नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत बारा घटना नयाँ अपडेट, चक्लेट खुवाएर बलात्कार त्यसपछि हत्या, घटना यस्तो रहेको छ। प्रहरी नायक निरीक्षकलाई पर्यो 10 लाखको बम्पर उपहार। विपद व्यवस्थापनमा सरकार संवेदनशील छ। गृहमन्त्री सुदन गुरुङ थापालाई दिएको समर्थनलाई मान्यता नदिन प्रमुख सचेतक तामाङको पत्रचार। दुर्गा प्रसाईको राजनीतिक स्वार्थले धरनामा बसेकाहरूको बिजोग। सन्तोषको शव सरकारी खर्चमा ल्याउने भएपछि आशिकाले भनिन्, अब मर्यादामा रहेर रिसाउने छु। चट्याङ लागेर घाइते भएका एकजनाको मृत्यु र शिकार खेल्ने क्रममा गोली लागेर एकजनाको निधन, दुईजना प्रहरीको फन्दामा, घटना यस्तो रहेको छ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, करदाता प्रोत्साहन पुरस्कार अन्तर्गत साउन महिनाको दोस्रो बम्पर उपहार तुल पुडासैनीले जितेका छन्। आन्तरिक राजस्व विभागले अर्थमन्त्री स्वर्णिम वाग्लेको उपस्थितिमा सोमबार मन्त्रालयमा उपहार घोषणा गरेको थियो। साउन महिनाको दोस्रो 16 दिनको हरेक दिनको एक एक जना र सबै सहभागी मध्येबाट छनौट गरिएको एकजनालाई बम्पर गरी 17 जना उपभोक्ता छनौट गरिएको थियो। त्यसै मध्येका बम्पर उपहार पुडासैनीले जितेका हुन्। उनले मोबाइलको कभर र सिसा फेर्दा तिरेको 350 रुपियाँको कारोबार बम्पर उपहारमा छानिएको हो। उनी नेपाल प्रहरीको प्रहरी नायक निरीक्षक पदमा बागमती प्रदेश प्रहरी गण हेटौडामा कार्यरत छन्। अर्थ मन्त्रालयसँग कुरा गर्दै उनले मोबाइलको कभर र सिसा मर्मत गर्दा तिरेको रकममा उपहार परेको बताएका हुन्। त्यस्तै दर्शकबिन, शिकार खेल्ने क्रममा गोली लागेर कोइलालीमा एकजनाको मृत्यु भएको छ। बर्दगोरिया गाउँपालिका 3 स्थित लाली गुराँस सामुदायिक वनमा भरुवा बन्दुकको गोली लागेर 43 वर्षीय पदम बहादुर विश्वकर्माको मृत्यु भएको हो। भदौ 2 गते दिउँसो शिकार खेल्ने क्रममा कृष्ण बहादुर बुढा छेत्रीले जङ्गली बँदेललाई गोली हान्ने क्रममा विश्वकर्माको दाहिने छातीमा लागेको प्रहरीले जनाएको छ। घाइते विश्वकर्माको उपचारको लागि लैजाने क्रममा मृत्यु भएको थियो। घटनापछि शवलाई जङ्गलमै राखेर भागेपछि मृतकका भाइ गणेश विश्वकर्माले दिएको जाहेरीका आधारमा कृष्ण बहादुर बुढा छेत्री र राकेश डगौरा थारूलाई प्रहरीले पक्राउ गरेको छ। अनुसन्धानको क्रममा प्रहरीले 2 थान भरुवा बन्दुक समेत बरामद गरेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको छ। त्यस्तै दर्शकबिन, भर्खरै गोर्खाबाट अर्को भेरी ब्याड न्युज आएको छ। गोर्खामा चट्याङ लागेर घाइते भएका दुईजना मध्ये एकजनाको मृत्यु भएको छ। बुधबार साँझ परेको चट्याङ लागेर घाइते भएका बारपाक मुसिकोट 7 बालुवा डाँडाका 32 वर्षीय दिलबहादुर कुँवरको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रदेश अस्पताल गोर्खामा उपचारको क्रममा उनको मृत्यु भएको अस्पतालले घोषणा गरेको हो। साँझ करिब 6:15 बजे परेको चट्याङ लागेर सोही ठाउँका प्रेमबहादुर कुँवर घाइते भएका छन्। उनको उपचार भइरहेको छ। त्यस्तै दर्शकबिन, गृहमन्त्री सुदान गुरुङले आफ्नो जिम्मेवारीको रूपमा रहेको विपद व्यवस्थापनमा मन्त्रालय संवेदनशील रहेको बताएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा समय लिएर बोल्दै उनले सांसद गोपाल शर्माले जाजरकोट र रुकुम पश्चिमका विपदबाट प्रभावित नागरिकको उद्धार र राहतका सम्बन्धमा सोधिएको प्रश्नको जवाफ दिएका हुन्। मन्त्री गुरुङले विपद एक परिवारबाट एक व्यक्तिलाई लाभ प्राप्त हुने कानुनी व्यवस्था रहेको बताउँदै एकभन्दा बढी व्यक्तिलाई लाभ प्रदान गर्ने विपद अघि नै अंशबण्डा भएको हुनुपर्ने र अलग बसेको हुनुपर्ने व्यवस्था रहेको उल्लेख गरे। उनले उक्त व्यवस्था संशोधन गर्न र स्थानीय तहलाई पुनः जिम्मेवार बनाउन विपद प्राधिकरणका कार्यकारी प्रमुखको संयोजकत्वमा कार्यदल गठन गरिएको र काम अघि बढेको बताएका छन्। मन्त्री गुरुङले स्थानीय पालिका भवन निर्माण संहिता पालनाको व्यवस्था रहेको बताउँदै आवश्यक समन्वय र सहजीकरण भइरहेको उल्लेख गरे। साथै उनले विपद व्यवस्थापन कार्य तिनै तहका सरकारको जिम्मेवारी भएको स्पष्ट पार्दै सोही अनुसार समन्वय र सहकार्य भइरहेको जानकारी दिएका छन्। त्यस्तै दर्शकवृन्द, ललितपुरको पुलचोक स्थित राष्ट्रिय मानव अधिकार आयोग अगाडि विगत 6 दिनदेखि सडकमा जोखिमपूर्ण अवस्थामा धरना दिइरहेका नागरिकलाई सुरक्षित स्थानमा स्थानान्तरण गरी तत्कालका लागि गाँसबास र स्वास्थ्य उपचारको व्यवस्था गर्न सरकारको आग्रहलाई नागरिक बचाउँ महाअभियानका अगुवाहरूले स्वीकार गरेका छन्। सडकको खुल्ला र जोखिमयुक्त स्थानमा रहेका नागरिकको जीवन रक्षाका लागि सरकारले उनीहरूलाई पहिले सुरक्षित ठाउँमा लैजाने र त्यसपछि मात्रै उनीहरूका मागहरूबारे बुँदागत रूपमा गम्भीर छलफल गर्ने स्पष्ट प्रस्ताव राखेको थियो। तर दुर्गा प्रसाई नेतृत्वको महाअभियानका तर्फबाट खटिएका वार्ता टोलीका सदस्यहरूले सरकारको यो मानवीय आग्रहलाई बेवास्ता गर्दै सडकमा रहेका नागरिकलाई सुरक्षित स्थानमा सार्न मानेका छैनन्। सरकारी वार्ता टोलीका संयोजक एवं प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सहसचिव लीलाधर सुवेदीका अनुसार सरकार नागरिकको सुरक्षा र माग सम्बोधनमा अत्यन्तै गम्भीर भएर वार्ताको टेबलमा बसिरहेको छ। राष्ट्रिय मानव अधिकार आयोगले समेत गत साउन 29 गते प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयलाई पत्र लेखेर र आज प्रेस विज्ञप्ति समेत जारी गरी सडकमा रहेका नागरिकलाई पहिले सुरक्षित स्थानमा स्थानान्तरण गरी बसोबास तथा सुरक्षाको प्रबन्ध मिलाउन र संवादलाई निरन्तरता दिन सरकारलाई आग्रह गरेको छ। सरकार नागरिकको जीवधनको सुरक्षा गर्दै आयोगको सुझाव समेतलाई ध्यानमा राखेर वार्ताबाटै समस्याको निकासा निकाल्न तयार हुँदाहुँदै पनि आन्दोलनका नेतृत्वकर्ता दुर्गा प्रसाई र उनको निर्देशनमा चलेको वार्ता टोलीले भने यो आग्रहलाई लगातार लत्ताइरहेको सुवेदीले बताएका छन्। धरनामा रहेका एक अगुवाले सर्वसाधारणलाई सडकमा अगाडि सारेर उनीहरूको स्वास्थ्य र जीवनलाई जोखिममा पार्दै प्रसाईले आफ्नो राजनीतिक स्वार्थ सिद्ध गर्न खोजेको बताएका हुन्। उनले भने, सरकारसँग वार्ता सुरु भइसकेको छ, अब नागरिकलाई चिसो सडकबाट सुरक्षित स्थानमा सारौँ र उहाँहरूलाई बचाउँ भन्दा आफै नाइके दुर्गा प्रसाईले मान्दैनन्। वृद्ध उमेरका नागरिकलाई 6 दिनदेखि सडकमा राख्दा उहाँहरूको स्वास्थ्य बिग्रिसकेको छ। प्रसाईले मङ्गलबार विष्णु बोहराको संयोजकत्वमा 9 सदस्यीय टोलीलाई सरकारसँग वार्ताका लागि पठाएका थिए। उक्त वार्तामा सरकारी टोलीले पहिले सडकमा रहेका नागरिकलाई बचाउन सहयोग गर्नुहोस् अनि मागबारे विस्तृत छलफल गरौँला भनेर आग्रह गरेको थियो। त्यसबारे प्रसाईसँग सल्लाह गर्ने भन्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट राति अबेर बाहिरिएको उक्त टोली बुधबार वार्तामा गएन। यद्यपि प्रसाईले उल्टै सरकारलाई आरोप लगाउँदै भिडियो सार्वजनिक गरे। पुलचोकमा धरनामा रहेका एक व्यक्तिले पछिल्लो अवस्थाबारे असन्तुष्ट व्यक्त गर्दै सर्वसाधारणलाई भड्काएर सडकमै जोखिममा राखिरहने प्रसाईको यो राजनीति र ठगका कारण वास्तविक पीडितहरू झन सङ्कटमा परेका छन्। त्यस्तै दर्शकवृन्द, बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 भक्ति टोल स्थित एक घरमा मृतक भेटिएकी 3 वर्षीय बालिका गरिमा गडिमा 14 चौधरीको बलात्कारपछि हत्या भएको पुष्टि भएको छ। साउन 31 गते घर अगाडि खेल्दै गरेको अवस्थामा बेपत्ता भएकी बालिकाको शव मङ्गलबार साँझ फेला परेको हो। घटनास्थल र शवको अवस्थाबाट हत्याको निष्कर्षमा पुगेको प्रहरीले शव भेटिएको केही समयमै घटनास्थलमा संलग्न एक 16 वर्षीय बालकलाई पक्राउ गरेको छ। पक्राउ परेका बालकले आफूले नै गरिमाको बलात्कार र त्यसपछि हत्या गरेको स्वीकार गर्दै घटनाबारे जानकारी दिएका छन्। प्रहरीका अनुसार पक्राउ परेका बालक जितपुर सिमरा उपमहानगरपालिका 2 का हुन्। उनी जितपुर सिमरा 1-10 धुरे स्थित प्रोग्रेस चौधरीले चलाउने म्याजिक गाडीमा सहचालकको रूपमा काम गर्थे। 10 दिन अघि मात्रै चौधरीको प्याजिकमा काम गर्न थालेका बालकले गरिमालाई फकाउँदै लगेर बलात्कार र हत्या गरेको स्वीकार गरेका छन्। घटनाको दिन मनोज चौधरीकी कान्छी छोरी गरिमा करिब 100 मिटर टाढा रहेको प्रोग्रेसको घरमा गएकी थिइन्। सधैँझैँ प्रोग्रेसको 5 वर्षीय छोरीसँग खेल्न गएका बेला गरिमा बेपत्ता भएकी हुन्। घटना हुँदा बालिकाको बुबा मनोज अमलेखगञ्जमा ब्याङ्किङ काम गर्न निस्किरहेका थिए। आमा मनमती आफ्नै घरमा थिइन्। सधैँझैँ खेलेर फर्कनेमा ढुक्क रहेकी मनमतीले त्यस दिन गरिमा नफर्किएको र प्रोग्रेसको घरमा समेत नदेखिएपछि खोजी सुरु गरिन्। केही बेर खोज्दा समेत नभेटिएपछि परिवार र स्थानीयले प्रहरीलाई खबर गरेका थिए। प्रहरीले गरिमा बेपत्ता भएको स्थानलाई केन्द्रित गरेर खोजी गरिरहेको थियो। हराएकी बालिकाको अवस्था पत्ता लगाउन प्रहरीले वरपरको सीसीटीभी फुटेज जाँच गर्नुका साथै नजिकको जङ्गल तथा बजार क्षेत्रमा विभिन्न टोली परिचालन गर्दै आएको थियो। खोजीकै क्रममा बेपत्ता भएको स्थानभन्दा दक्षिणतर्फको एक सुनसान घरमा मङ्गलबार साँझ बालिकाको शव अर्धनग्न अवस्थामा भेटियो। उक्त घरबाट गन्ध आएपछि झ्यालबाट हेर्दा बालिकाको शव देखेर प्रहरीलाई खबर गरेको स्थानीयले बताएका छन्। शव फेला परे लगत्तै प्रहरीले अनुसन्धानका लागि वीरगञ्जबाट तालिम प्राप्त कुकुर झिकायो। बालिकाको लुगा सुँघेर घटनास्थलबाट निस्किएको तालिम प्राप्त कुकुर केही बेरपछि प्रोग्रेसकै घर वरपर पुगेर रोकियो। प्रहरीले शङ्काको आधारमा बालिकालाई तत्कालै नियन्त्रणमा लिई सोधपुछ थाल्यो। सोधपुछका क्रममा बालकले बालिकालाई चक्लेट खुवाउँदै फकाएर उक्त घरसम्म लगेको र बलात्कारपछि हत्या गरेको कहालीलाग्दो बयान दिँदा प्रहरी समेत चकित बनेको थियो। बाँकी अपडेट।